हजुर, सबैको यस्तै हो, केही छैन, अघि पछि मात्रै हो, को अगाडि को पछाडि, सबैको गति यही हो हजुर।
त्यहाँ चितवन।
यो मुलुकको निम्ति र जनताको निम्ति काम गर्ने, समर्थन गर्ने मात्रै पनि एकजना व्यक्तिको निधन भनेको पनि हामी सबैको लागि घाटा हो।
साथमा भाइ पनि हुनुहुन्छ, हेर्न सक्नुहुन्छ, साथै भाइ हुनुहुन्छ। आफूको दागबत्ती समेत हेर्नुभएको छ। दर्शकवृन्द, केपी शर्मा ओली बुवाको मुखमा दाग बत्ती दिँदै हुनुहुन्छ सङ्गीता पाण्डे। हेर्न सक्नुहुन्छ केपी शर्मा ओलीको बुवाको अन्त्येष्टि
होइन मान्छेहरू कस्तो होला।
यहाँहरूले हेर्नुभयो।
उहाँ हाम्रो बिचमा नरहनु हुँदा कसरी सम्झिरहनु भएको छ अहिलेको अवस्थामा?
उहाँ 97 वर्षको उमेर पुगेरसम्म पनि नेपालको कम्युनिस्ट आन्दोलनलाई, नेपालको सामाजिक आर्थिक परिवर्तनलाई, नेपालको राष्ट्रिय स्वाधीनतालाई प्यारो मान्ने, माया गर्ने बडो वयोवृद्ध ज्येष्ठ नागरिक हुनुहुन्छ।
दर्शकवृन्द, नेता झलनाथ खनालले दाह संस्कार गर्न लागिरहनु भएको छ। हेर्न सक्नुहुन्छ। दाह संस्कार
यता बस्ने सबलाई।
केपी ओली आयो है। रहेछ त। दर्शकवृन्द, झलनाथ खनाल केपी शर्मा ओलीका बुवाको अन्त्येष्टिमा आइपुग्नु भएको छ। उनलाई सान्त्वना दिन आइरहेको दृश्य हो, हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, झलनाथ खनाल भने केपी शर्मा ओलीका बुवाको अन्त्येष्टिमा पशुपतिमा राजघाटमा आइरहनु भएको दृश्य हो, हेर्न सक्नुहुन्छ। हामी आइरहेका छौँ। झलनाथ खनाल आउनुभएको छ।
कति रोकेको केटी?
मैले दर्शक हेर्न सक्नुहुन्छ, झलनाथ खनाल पशुपति रानीघाटमा आउनुहुन्छ। केपी शर्मा ओलीलाई सान्त्वना दिनको लागि पशुपतिमा हेर्न सक्नुहुन्छ। झलनाथ खनाल फर्किसक्नु भएको छ पशुपतिमा आएर।
सचिव अब देशको महासचिव पार्टीकै भयो।
कहाँ यता अर्कै ठाउँ बसेको थियो त अमित। हेर्नु है।
क्षितिज दाइ सर्नु पऱ्यो क्या क्षितिज दाइ?
सुरेन्द्र पाण्डे हेर्न सक्नुहुन्छ। उहाँको अन्त्येष्टि
हेर्दैन नि मान्छेहरू कस्तो बौला हो।
लासमा लेख्नुभएको छ।
को भयो?
दर्शकवृन्द हेर्न सक्नुहुनेछ। दर्शकवृन्द केपी शर्मा ओली, शङ्कर पाण्डे, सुरेन्द्र पाण्डे। दर्शकवृन्द केपी शर्मा ओली, शङ्कर पोखरेल, सुरेन्द्र पाण्डे, लालजी काजी श्रेष्ठ, बादल थापा, विष्णु पौडेल, सुमन धर्मपत्नी राधिका शाक्यले पशुपतिमा गइरहेको छ र शङ्कर पोखरेलले आफ्नो आज अन्त्येष्टिको क्रममा पार्टीको तर्फबाट रचिता बुवाको निधनप्रति शोक व्यक्त गरिराख्नु भएको छ।
पार्टी अध्यक्षले आफ्नो पूजनीय पिताको मौन भएको छ। यस दुःखको क्षणमा म पार्टीको तर्फबाट र हामी सबैको तर्फबाट आदरणीय पिता मोहन प्रसाद ओलीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष तथा नेपाल सरकारका प्रधानमन्त्री आदरणीय केपी शर्मा ओली लगायत शोक सन्तप्त परिवारजनहरूमा गहिरो संवेदना प्रकट गर्न चाहन्छु। र यस अन्त्येष्टि कार्यक्रम आरम्भ गर्नुभन्दा पहिले यहाँ उपस्थित हुनुभएका शोकाकुल सम्पूर्ण महानुभावहरूमा श्रद्धेय बुवा बुवाप्रति 2 मिनट श्रद्धा सुमन अर्पण गर्नका लागि, मौन धारणका लागि हार्दिक अनुरोध गर्दछु।
दर्शकवृन्द, यतिखेर मौन धारण कार्यक्रम सुरु गरिएको छ, देख्न सक्नुहुन्छ।
मौन धारण कार्यक्रम केपी शर्मा ओली
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको
पार्टीका कार्यकर्ता मेरा आफन्तजन सबै उपस्थित
पिताको निधनसँगै पशुपति अधिकृत मौन धारण सुरु गरिएको छ।
मौन धारण गरिरहनु भएको छ।
अडियो ताने भइहाल्छ।
दृश्य कस्तो आउँछ।
मिनट भएन होला।
2 मिनट भएन। केबी राजकुमार सुजन उतै जानु पर्ला क्या हो।
फेरि अर्को को पुग्यो क्या त्यहाँ? होइन, सब उठ्यो क्या सब। खै त सबै। त्यस्तो खै यस्तो। उद्याबाट छिरिहाल्यो नि।
टिकाराम यात्री। दर्शकवृन्द, टिकाराम यात्री पत्नी केपी शर्मा ओलीका बुवाको अन्त्येष्टि पशुपति आइरहनु भएको छ। यस चलचित्र पत्रकारले टिकाराम आइरहनु भएको छ। संस्कारमा हेरेका छौँ तस्बिर हामीहरूको आज एकदम मानेका छौँ। जनताको आइरहनु भएको छ।
कहाँ देखाउ के?
को?
टिकाराम यात्री।
पछाडि, यसको फुलको पछाडि।
गयो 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 गयो।
दर्शकबिन जगदीश खरेल हेर्न सक्नुहुनेछ। राष्ट्रिय जनता पार्टीका नवनिर्वाचित सांसद जगदीश खरेल केपी शर्मा ओली बुवाको निधन दाह संस्कारमा आइरहनु भएको छ। हेर्न सक्नुहुन्छ महेश बस्नेत र जगदीश खरेल गफ गर्दै हुनुहुन्छ। केपी शर्मा ओलीलाई भेटेर गफ गर्दै हुनुहुन्छ। राष्ट्रिय नवनिर्वाचित सांसद महेश बस्नेत अन्त्येष्टिमा आइपुग्नु भएको छ। हेर्न सक्नुहुन्छ। सान्त्वना दिनु भएको छ। केपी शर्मा ओलीलाई फर्किनु
त्यहाँ चितन
दर्शकबिन गगन थापा आइपुगेको हेर्न सक्नुहुन्छ। केपी शर्मा ओलीका बुवाको अन्त्येष्टिमा पशुपति आर्यघाटमा हेर्न सक्नुहुन्छ। र हेर्न सक्नुहुन्छ गगन थापा केपी शर्मा ओलीलाई भेटेर गफ गर्दैछ। हेर्न सक्नुहुन्छ होला। सुनिता डङ्गोल देखियो नि अहिले, ऊ त्यो ढोकामा छ, वल्लो ओली बसेको वल्लो।
खै ए अँ,
काठमाडौँ महानगरपालिका
मिनबहादुर पनि छ क्या हो?
बहादुर गुरुङ पनि रहेछ। यतिखेर हामी देखाइरहेका छौँ काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डङ्गोल र भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङलाई देख्न सक्नुहुन्छ। पशुपति आर्यघाटमा अवश्य भएको छ केपी शर्मा ओलीको बुवाको निधनमा सँगै यहाँ आउनुभएको छ।
खै त गगन यार।
गगन थापा निस्किन लाग्यो। दर्शक हुनुहुन्छ। पशुपति आर्यघाट बुवाको लास चितामा राखिसकेको छ। अगाडि आइरहनु भएको छ।
उठेर खिच्यो भने आउँछ। कहाँ?
मास्क लाउनु शाहले विद्युत कान काट्छु भन्ने बित्तिकै पशुपतिमा आइरहनु भएको छ।
को हो दोस्त?
पशुपति बुवाको अन्त्येष्टिमा हेर्न सक्नुहुन्छ। मास्क लगाएर बसिरहनु भएको छ।
वरिपरि घुमिरहनु। दर्शकवृन्द, केपी शर्मा ओलीको हातमा दागबत्ती समातेर बुवाको लास वरिपरि घुमिरहनु भएको छ। पशुपति एकदमै भावुक बनाउने यो आजको दृश्यहरू हेर्न सक्नुहुन्छ। आफ्नो साथमा भाइ पनि हुनुहुन्छ, हेर्न सक्नुहुन्छ, साथमै भाइ हुनुहुन्छ। र उहाँले हातमा दागबत्ती समातेर घुमिरहनु भएको छ। दर्शकवृन्द, केपी शर्मा ओली बुवाको मुखमा दागबत्ती दिँदै हुनुहुन्छ।
कमरेड केपी ओलीको बुवाको निधन जो आज भएको छ, उहाँप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र कमरेड केपी ओली अनि कमरेड शाक्य र सम्पूर्ण सपरिवारलाई गहिरो संवेदना व्यक्त गर्न चाहन्छु।
लामो समय केपी ओलीसँग यहाँको राजनीतिक सहकार्य पनि भयो, बुवासँग पक्कै पनि लामो चिनजान भेटघाट अथवा एउटा भलाकुसारी सम्बन्ध थियो तपाईँको, हामी जान्दछौँ। कस्तो छ उहाँसँगका यादहरू? अहिले उहाँ हाम्रो बिचमा नरहनु हुँदा कसरी सम्झिरहनु भएको छ अहिलेको अवस्थामा?
उहाँ 97 वर्षको उमेर पुगेरसम्म पनि नेपालको कम्युनिस्ट आन्दोलनलाई, नेपालको सामाजिक आर्थिक परिवर्तनलाई, नेपालको राष्ट्रिय स्वाधीनतालाई प्यारो मान्ने, माया गर्ने बडो वयोवृद्ध ज्येष्ठ नागरिक हुनुहुन्थ्यो।
कतिको घाटा भयो भन्ने लाग्छ कम्युनिस्ट आन्दोलनलाई? यहाँ त कम्युनिस्ट आन्दोलनको हिमायतीहरू हुनुहुन्छ। अब उहाँको मृत्युले, निधनले के कस्तो क्षति पुग्यो अथवा भनौँ इतिहासको एउटा टेको ढल्यो भन्ने कतिको लाग्छ हजुरलाई? के छ उहाँसँगको?
कम्युनिस्ट आन्दोलनको निम्ति र देशभक्तिको निम्ति, यो मुलुकको निम्ति र जनताको निम्ति काम गर्ने, समर्थन गर्ने मात्रै पनि एकजना व्यक्तिको निधन भनेको पनि हामी सबैको लागि घाटा हो।
Thank you.
ओलीजी संवेदना है हजुर, सबैको यस्तै हो, केही छैन, अघि पछि मात्रै हो, को अगाडि को पछाडि, सबैको गति यही हो हजुर। सबैलाई संवेदना है हजुर।